त्यति राम्रो त रहेन पहिलो दिन होइन, फर्स्ट इनिङ लिड त लिन सक्नु भएन। ओभरअल आफ्नो पर्फर्मेन्सको बारेमा भनिदिनु न।
पर्फर्मेन्स भन्दा अब ठिकै राम्रै भयो होइन। विकेट एकदम राम्रो थियो, जस राम्रो ब्याटिङ गऱ्यो भने बलिङ गर्न गाह्रो थियो। विकेटहरू त आयो, तर अझै पनि अझै बेटर हुनसक्छ जस्तो लाग्छ।
जस्तो आज करण र गुलसन नहुँदाखेरि चाहिँ तपाईँहरूको ब्याटिङ पनि अलिकति कमजोर होइन, पेस बलिङ पनि खासै अब रसिदले मात्र गर्नु पऱ्यो, तपाईँ र ललितले धेरै बलिङ गर्नुभयो। कस्तो थियो पिच चाहिँ भनौँ न, अब 2 डे फर्मेट खेलेको छौँ, रेड बलले खेलिरहेको छौँ।
पिच चाहिँ अब राम्रै थियो भन्नु पऱ्यो होइन। बिहान अब सुरुमा अलिक मोइस्चर थियो, तर दिउँसो चाहिँ एकदम राम्रो विकेट थियो। ब्याट्सम्यान जस राम्रो खेलेकोले रन पनि स्कोर गरे, जस्तो भीमले सेन्चुरी हान्यो होइन। जस अब मेहनतै गर्नु परिरहेको थियो विकेट लिन पनि।
तपाईँहरूले टप अर्डर जुन हिसाबको विक बलिङ गर्नु भएन, भीमको एउटा बटम अर्डरसँग एउटा पार्टनरसिप चाहिँ तोड्न अलिकति गाह्रो भएन। भीमको ब्याटिङलाई चाहिँ कसरी त्यहाँबाट हेर्दाखेरि चाहिँ कसरी खेलिरहेको थियो भीमले?
हामीले त्यही त ओपनिङमा चाहिँ हामीले ओपनरहरूले त्यसो पार्टनरसिप गर्न दिएन, बलिङ चाहिँ राम्रो भयो। बिचमा चाहिँ जोन्टीले म्याच चाहिँ अलि तान्यो होइन, बनायो, जे होस् राम्रो खेल्यो। अब कति कति अनलक्की आउटहरू, अलि क्याचहरू पनि ड्रप भयो, तैपनि अनि अब हेर्दा हेर्ने भनेको उसले अब सेन्चुरी हान्यो होइन, एकदम राम्रो खेल्यो भन्नु।
पर्सनली तपाईँ चाहिँ अब चोटका कारण चाहिँ एनपिएल त्यति राम्रो भएको थिएन होइन, अहिले चाहिँ त्यो भनौँ न हातको चोट चाहिँ कस्तो छ?
चोट अहिले ठिक छ, बेटर छ, अहिले खेलिरहेको छु होइन। अलि अलि दम पनि फिल भइरहेछ, आज लङ फर्मेटको गेम खेलेको अनि राम्रो पनि भइरहेछ। जे होस् अब अझै राम्रो गर्ने प्रयास गर्छु।
रेड बल र व्हाइट बल क्रिकेट भनौँ न, यो लङ फर्मेट खेल्दा चाहिँ आफ्नो प्लानलाई लिएर चाहिँ कसरी अप्रोच गर्नुहुन्छ?
रेड बलमा अब मेन भनेको अलिक पेसेन्स पनि चाहिन्छ होइन। अझ अहिले आज हामीले अनेस्टली भन्नुपर्दा चाहिँ हामी इभन ललित दाई, म, आलम, हामी सबैले अलिअलि लेन्थ अझै मिस गरिरहेको छौँ, किनभने त्यो हामीलाई अझै हेबिट छैन नि त राम्रो विकेटमा यसरी डेज क्रिकेट खेल्ने। अनि त्यो चाहिँ अझै हामीले अझै बेटर गर्नुपर्छ एज अ स्पिन युनिट होइन, as a Nepali spin unit होइन। अनि अझ त्यो चाहिँ हो, अरू त अब राम्रै भयो भनौँ।
एज अ ब्याटरहरूलाई हेर्दाखेरि चाहिँ जसरी अब सर्टहरू खेलिरहेको थियो, अलिकति रिस्की सर्टहरू पनि खेलिरहनु थियो, त्यो त एज अ बलर चाहिँ तपाईँहरूलाई त्यसले फाइदा हुन्छ कि अलिकति एट्याकिङ क्रिकेटकै त्यो इन्टेन्ट देख्दा?
होइन, इन्टेन्ट भनेको पोजिटिभ त डेज भए पनि, 5 डेज भए पनि पोजिटिभ खेल्नुपर्छ। लास्टमा म्याटर गर्ने भनेको रन नै हो। त्यही भएर अब जो राम्रो इन्टेन्ट अनि जो राम्रो माइन्डसेटले राम्रो पोजिटिभ तरिकाले स्कोर गऱ्यो भने रन हान्न त्यस्तो गाह्रो छैन। विकेटमा एकदम ब्याटिङ फ्रेन्डली विकेट नै छ भनौँ न।
डिफेन्डिङ च्याम्पियन तपाईँहरू होइन, अब आज फर्स्ट इनिङ लिड त आर्मीले लिएको छ, भोलि चाहिँ कतिको भनौँ न विश्वस्त हुनुहुन्छ कि?
भोलि अब हामी चाहिँ भोलि हामी एकदम स्ट्रङ कमब्याक गर्नुपर्ने छ एज अ ब्याटिङ। त्यसपछि अब हामीले सर्टेन टार्गेट सेट गरेर त्यसपछि फेरि बलिङबाट कमब्याक गर्ने एकदम प्रयास गर्नेछ।
Maximize your success with Maximax, a complete solution for all your Australian migration and visa needs. For more information, visit maximax.com.au.